नमस्कार मित्रहरू, आज व्यास जयन्ती तथा गुरु पूर्णिमाको दिन म यहाँहरूलाई एकजना गुरु र उहाँले आफ्ना शिष्यलाई गरेको मद्दतसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एउटा गुरुकुलमा 15 जना विद्यार्थीहरू बस्दा रहेछन्। गुरुको सेवा गर्दै आफ्नो अध्ययनलाई अघि बढाउँदै बस्ने क्रममा ती 15 जना मध्ये एकजना विद्यार्थीका घरमा उनकी बहिनीको विवाह तय भएछ। आर्थिक अवस्था ज्यादै कमजोर भएको र गुरुसँग केही न केही सहयोगको अपेक्षा भएका कारणले ती शिष्यले गुरुलाई सिधै भन्न नसके पनि पटक पटक मेरी बहिनीको बिहेमा हजुर पनि जानुपर्छ भन्ने गर्दा रहेछन्। र उनको अभिप्राय चाहिँ गुरु त्यहाँ पुग्नुभयो भने हाम्रो घरको दयनीय अवस्था देखेर पक्कै केही न केही मद्दत गर्नुहुन्छ र बहिनीको विवाहमा आर्थिक रूपमा सजिलो पर्छ भन्ने उनले ठानेका रहेछन्। गुरुसँग सिधै त्यो कुरा भन्न सक्दैनन् उनी, तर पनि बारम्बार गुरुलाई विवाहका अवसरमा हजुरले जानुपर्छ भनेर कर गर्दा रहेछन्। तर गुरुलाई चाहिँ त्यसरी जाने अनुकूल सायद नमिल्ने थियो कि उहाँलाई जाने इच्छा थिएन कि उहाँ केही पनि प्रतिक्रिया दिनुहुँदो रहेछ। जब ती शिष्यले आफ्ना घर जाने दिनै आयो, बहिनीको विवाह नजिक आयो, अनि उनले गुरुलाई भनेछन् अब जाने बेला भयो, हजुर पनि जाउँ भनेर फेरि पनि प्रस्ताव राखे। तर गुरुले त्यो कुरा स्वीकार गर्नु भएन, बरु उनलाई अनार फलका 5वटा दाना दिनुभएछ र ल लिएर जाऊ यो फल र आफ्नी बहिनीको भव्यसँग विवाह गर भनेर पठाउनु भएछ। र अरू दुईजना साथीहरू अर्थात् ती शिष्यका अरू दुईजना साथीहरूलाई पनि गुरुले आफ्ना दुईजना शिष्यहरूलाई ती व्यक्तिसँगै पठाउनु भएछ, जाओ र विवाहमा मद्दत गर भनेर। ती दुईजना अरू साथीहरू समेत तीनजना भएर उनीहरू अब आफ्नो घरतिर ती युवा लागे र बाटामा उनले कुरा गरेछन्, गुरुबाट मैले अपेक्षा गरेको थिएँ केही आर्थिक सहयोग होला कि भनेर, तर यति 5वटा अनारका दाना दिएर गुरुले पठाउनु भयो, अब कसरी बहिनीको विवाह सम्पन्न गर्ने होला भन्दै साथीहरूसँग पनि गुनासो गरेछन्। साथीहरूले अब ठिकै छ, अब गुरुसँग लिनु पनि हुँदैन थियो, ठिकै भयो, जे पर्छ त्यही टर्छ, चिन्ता नगर भनेर भन्दै भन्दै लिएर गएछन्। र पर पुगेपछि आफ्नो गाउँ पुग्नुभन्दा अघिल्लो गाउँमा एउटा मान्छेहरूको भिडभाड भएको जमघट भएको ठाउँमा उनीहरू पुगेछन् र त्यहाँ चाहिँ राजाका सिपाहीहरू आएका रहेछन् र उनीहरू सोद्धा रहेछन् गाउँलेहरूलाई, यदि तपाईँहरूसँग अनार फल तपाईँहरू कसैले फलाउनु भएको छ, कसैका बारीमा अनार छन् भने ती अनार चाहिँ राजाले किन्नुहुन्छ, राजाकी छोरी एकदमै सिकिस्त बिरामी छन् र उनले औषधि खानुपर्ने चाहिँ अनारका दानासहित औषधि खानुपर्ने र मात्रै उनलाई निको हुने भएको कारणले राजाले चाहिँ हामीलाई अनार खोज्न पठाउनु भएको छ भनेर ती सिपाहीहरू गाउँलेहरूसँग भन्दा रहेछन्। तर गाउँमा कसैकामा अनार फलेका थिएनन्, गाउँलेहरूले असमर्थता व्यक्त गरे। त्यही बेला ती युवाहरू पनि त्यहाँ पुगेर उनीहरूले ती सबै कुरा सुनेपछि आफूले झोलामा बोकेका 5 दाना अनारको बारेमा ती सिपाहीहरूसँग कुरा गरेछन्। सिपाहीहरू पनि अति प्रसन्न भएछन् र अनि ती युवाहरू सहित ती अनार लिएर अब राजदरबार गएछन्। अनि राजालाई यसरी उहाँहरूले चाहिँ आफ्ना गुरुले बहिनीको विवाहमा मद्दत होस् भनेर दिएका यी अनारहरू रहेछन्, त्यसो हुँदा अब यो अनार हामीले लिँदाखेरि केही अप्ठ्यारो पर्ने हो कि, तैपनि हामीले उहाँहरूलाई भनेर अनुरोध गरेर लिएर आएका छौँ भनेपछि अनि राजाले तपाईँहरूलाई कति सम्पत्ति चाहिन्छ बहिनीको विवाह गर्नका लागि त्यो सबै चिज म बन्दोबस्त गरिदिन्छु, तर यी अनार मलाई दिनुहोस् भनेर राजाले मागेछन्। र युवाहरूलाई उनीहरूले बोक्न सक्ने जति धन सम्पत्ति, धन अन्न दौलतहरू सबै थोक चिज दिएर अनि त्यहाँबाट विदा गरेछन्। युवाहरू पनि एकदमै खुसी भएर आफ्ना घरमा विवाह घरमा पुगे अनि विधानपूर्वक बहिनीको धुमधामसँग विवाह गरेछन्। र जब बहिनीलाई अन्माउने बेला भयो, धेरै सम्पत्ति सहित बहिनीलाई अन्माउँदै गर्दा उनले आफ्ना गुरुलाई सम्झेछन् ती युवाले र उनलाई मनमा नै पश्चाताप पनि भएछ, मेरो गुरु यति दूरदर्शी हुनुहुँदो रहेछ, मैले उहाँमाथि कति शङ्का गरेँ, अनावश्यक शङ्का गरेँ भनेर उनले मनमा नै पश्चाताप पनि उनले गरेछन्। मित्रहरू, यो एउटा कथाका माध्यमबाट हामीले प्राप्त गर्ने सन्देश के हो भने गुरुहरू साँच्चैका यथार्थमा जो सद्गुरु हुन्छन्, जो गुरु हुन्छन्, ती गुरुहरूले शिष्यका मनको भाव आफै बुझ्छन्, केही भनिरहनु पर्दैन अथवा हामीले भन्न खोजेको कुरा गुरुहरूले आफै बुझ्छन् र मद्दत गर्नुपर्ने अवस्था आएमा गुरुहरूलाई थाहा हुन्छ यो ठाउँमा यस्तो किसिमको मद्दतको आवश्यकता छ। त्यसकारणले पूर्ण रूपमा गुरुप्रति विश्वास भयो भने जुनसुकै किसिमको समस्याबाट पनि मुक्ति मिल्न सक्छ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अन्त्यमा आज गुरु पूर्णिमाका अवसरमा म सम्पूर्ण गुरुजनहरूमा हार्दिक अभिवादन गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।